देशका लागि नवीन काम गर्न पाऊँ हे भगवान, संवेगको मेची काली तर्न पाऊँ हे भगवान, संसारको धुरी हामी यसैसँग बाँच्न पाऊँ, मेरो देशको झन्डा ओढी मर्न पाऊँ हे भगवान।
वाह वाह वाह।
धन्यवाद।
मुक्तक क्षेत्रमा, गजल क्षेत्रमा हाम्रा अभिभावक, हाम्रा अग्रज, अग्रज स्रष्टा आदरणीय राहुल कृष्णलाई म अबको क्रममा जोड्न चाहन्छु। धेरै धेरै धन्यवाद। दुनियाँ के के भइसक्यो सज्जन बन्न सकुला कि, दुनियाँ के के भइसक्यो सज्जन बन्न सकुला कि, बुद्धं शरणं गच्छामि भजन बन्न सकुला कि, दुनियाँ के के भइसक्यो सज्जन बन्न सकुला कि, बुद्धं शरणं गच्छामि भजन बन्न सकुला कि। गागरमा सागर उभाउनु पर्छ रे मुक्तकमा, गागरमा सागर उभाउनु पर्छ रे मुक्तकमा, मुक्तकका कृष्ण छन् अर्जुन बन्न सकुला कि। मेरा मुक्तकका कृष्ण राहुल कृष्णलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। सर, तपाईँलाई स्वागत छ र अब आजको मुक्तक र गफ हामी सेसनमा छौँ। सबैभन्दा पहिले म तपाईँको मुक्तक कुनै एउटा मुक्तकबाट म कार्यक्रमको सुरुवात गर्न चाहन्छु, त्यसपछि गफलाई जोड्नेछु।
पहिलो मुक्तक। आगो बलेपछि अँध्यारो भाग्न थालेको छ, मलाई पनि यो धरती आफ्नै लाग्न थालेको छ। आगो बलेपछि अँध्यारो भाग्न थालेको छ, मलाई पनि यो धरती आफ्नै लाग्न थालेको छ। मर्यो भन्थे म भित्रको कृष्ण हिजो अस्ति, मुटु छामी ढुकढुक गर्छ, आशा जाग्न थालेको छ। अब यही श्रृङ्खलाको दोस्रो। चेतनाको बिउ यहाँ छर्न बाँकी छ, जुन बोकी कैलाश खोला तर्न बाँकी छ। चेतनाको बिउ यहाँ छर्न बाँकी छ, कैलाश खोला जुन बोकी कैलाश खोला तर्न बाँकी छ। हे ईश्वर केही दिन अझै बाँच्न देऊ, आफूलाई अनावरण गर्नै बाँकी छ। अब रहरकै तेस्रो। देशका लागि नवीन काम गर्न पाऊँ हे भगवान, संवेगको मेची काली तर्न पाऊँ हे भगवान।
हे भगवान,
देशका लागि नवीन काम गर्न पाऊँ हे भगवान, संवेगको मेची काली तर्न पाऊँ हे भगवान। संसारको धुरी हामी यसैसँग बाँच्न पाऊँ, मेरो देशको झन्डा ओढी मर्न पाऊँ हे भगवान।
वाह वाह वाह।
धन्यवाद।
धेरै धेरै धन्यवाद। रहर यो देशको रहर छ र यो क्षेत्रको रहर छ। राहुल कृष्ण मलाई सबैभन्दा पहिले यहाँ उपस्थित पनि हुनुहुन्छ, कतिपय परिचित हुनुहुन्छ, कतिपय अपरिचित पनि हुनुहुन्छ होला। छोटोमा मुक्तक भनेको के हो यसका बारेमा बताइदिनुहोस्।
यो मलाई यो म मुक्तक के भन्ने मान्छे होइन, म मुक्तक लेख्ने मान्छे मात्रै हो। मलाई म भित्र दुईटा मान्छे छन् भन्ने लाग्छ मलाई जहिले पनि। एउटा म भित्र लेखक छ जसले लेख्छ, लेखक भन्दा एकदम बलियो म भित्र पाठक छ जसले पढ्छ। त्यो पाठकको दृष्टान्त मात्रै भन्छु म। म भित्रको लेखकले त्यो कुरा गर्न सक्छ कि सक्दैन मलाई त्यो थाहा छैन। म भित्रको पाठकले खोज्ने मुक्तक भनेको हुन त मुक्तक कस्तो हुने भन्ने त्यो चाहिँ प्राज्ञिक बहसको कुरा हो, त्यो चाहिँ निर्क्यौल गर्ने न म भाषाको विद्यार्थी पनि होइन, म साहित्यको विद्यार्थी पनि होइन, म मात्रै मुक्तक मन पराउने मान्छे हो। त्यसो भएको हुँदाखेरि मैले भनेको कुरा अन्तिम होइन, तर मलाई लाग्ने म भित्रको पाठकले खोज्ने कुरा सामान्यतया मुक्तक 4 लाइनमा लेखिएको सबै कुरा उठान गरेर सिद्ध्याएको एउटा रचना हो। त्यसले उठान गर्छ र अगाडिको दुईटा लाइनले एउटा विषयवस्तु उठाउँछ, तेस्रो लाइनले त्यसलाई अझै माथि लिन्छ र अन्तिम लाइनले त्यसलाई टुङ्ग्याउँछ, 4 लाइनमा लेखिन्छ भन्ने धारमा विश्वास गर्ने मुक्तक लेखिरहेको मान्छे हो। मलाई यति भनेर मात्रै भन्न खोजेँ मैले, किनभने यही हो भन्ने कुरा यो प्राज्ञिक बहसको विषय हो।
हजुर, रामारोशन क्षेत्रको तपाईँ चाफामाण्डौमा जन्मिनुभयो, यहाँ हुर्किनुभयो र तपाईँको बाल्यकाल सँगै तपाईँका पढाइ लेखाइका सिलसिलामा पनि तपाईँ देशका विभिन्न क्षेत्रहरूमा यात्रा गर्नुभयो। यो मुक्तकमा तपाईँलाई रस कहिलेदेखि बस्यो?
खास गरी जबदेखि म मेरो स्नातकको पढाइमा पृथ्वीनारायण क्याम्पस पुगेँ, मास्टर्सको पढाइमा, त्यसपछि पोखरा पुगेँ, त्यो पोखरेली साहित्यको सामिप्यताले मेरो मुक्तकलाई अझै मुक्तक जस्तो बनाउन अलिक मद्दत गर्यो भन्ने लाग्छ।
पोखरा।
लेख्न त म खास गरी गीत लेख्ने मान्छे हो, कविता लेख्ने मान्छे हो, गजल लेख्ने मान्छे हो र पछिल्लो पटक अलि मुक्तक धेरै लेखेँ कि भन्ने लाग्छ।
कति सालतिरको कुरा?
त्यो मैले मुक्तक अलिक धेरै लेखेको भनेको 60को दशक, 60को दशकभन्दा पनि 70को दशक, 64-65देखि 70-71सम्म अलिक बढी लेखिए मुक्तकहरू।
यति चोटिला मुक्तकहरू लेख्नुहुन्छ, यति रसिला मुक्तकहरू लेख्नुहुन्छ। अबको क्रममा हामी फेरि तपाईँका समय र सपना अथवा तपाईँको थिम मा अगाडि बढौँ।
मेरो अर्को थिम यो 2064 सालतिर लेखिएको मुक्तक हो। यहाँहरूलाई थाहा छ, एकचोटि दैलेख जिल्लामा चामल गोदाममै सड्यो भन्ने एउटा व्यापक समाचार आएको थियो। त्यो बेला आजसम्म अन्यायको रोग बल्झिएको छ, आजसम्म अन्यायको रोग बल्झिएको छ, सयौं मान्छे काटिएको शोक बल्झेको छ। आजसम्म अन्यायको रोग बल्झेको छ, सयौं मान्छे काटिएको शोक बल्झेको छ। पोहोर साल दैलेखमा चामल सड्यो अरे, हुम्ली दाईको अगेनमा भोक बल्झेको छ।
वाह वाह वाह,
त्यो बेला हुम्लामा व्यापक भोकमरी भएको थियो, तर दैलेखमा चामल सड्यो।
हामीले दाईको आँगनमा भोक बल्झेको छ। हामी अगाडि बढौँ। हामी मुक्तक सुन्नमै निकै चाख दिइरहेका छौँ।
यो अधिकतर मुक्तकहरू मैले यहाँ सुनाउने केही मुक्तकहरू 64को वरिपरि संविधान सभाको चुनाव हुँदै गर्दा अथवा त त्यो वरिपरिका आन्दोलनहरूसँग सम्बन्धित मुक्तकहरू म केही सुनाउनेछु। यो किन भोट हाल्ने भन्ने कुरामा 64 सालको पहिलो निर्वाचन ताका हामीले भोट हाल्नुपर्छ भन्ने जागरणका लागि सडक कविता अभियान चलाएको त्यो बेलामा लेखिएको मुक्तक यहाँहरूलाई म एउटा सुनाउँछु। हाम्रा आफ्ना को को हुन् चाल्नुपर्छ आमा, हाम्रा आफ्ना को को हुन् चाल्नुपर्छ आमा, अन्यायको बाङ्गो रुख ढाल्नुपर्छ आमा, धेरै बाँच्यौँ चेपिएर अति भयो अब देश फेर्न एउटा भोट हाल्नुपर्छ आमा।
देश फेर्न एउटा भोट हाल्नुपर्छ आमा,
127 अब धारा बन्नुहुन्न। कतिलाई थाहा छ 127? शेरबहादुर देउवालाई जेल पुर्याउने धारा हो। 127 फेरि धारा बन्नुहुन्न, देश फेरि मंगलसेन खारा बन्नुहुन्न। 127 फेरि धारा बन्नुहुन्न, देश फेरि मंगलसेन खारा बन्नुहुन्न। हामी सबै जुट्नुपर्छ, उठ्नुपर्छ साथी, जसको लाठी उसको भैँसी पारा बन्नुहुन्न।
जसको लाठी उसको भैँसी पारा बन्नुहुन्न।
सीताजी यही हुनुहुन्छ। सुर्खेतमा एकजना सांसदको उम्मेद्वारलाई मारिएपछि लेखेको एउटा मुक्त सुनाउँछु। आफन्तलाई छेक्न आँगन बार्न थालेपछि, आफन्तलाई छेक्न आँगन बार्न थालेपछि, मान्छेहरू डरले बसाई सार्न थालेपछि, कस्तो लोकतन्त्र आउँछ यो देशमा बरा आफू जित्न अर्कालाई मार्न थालेपछि।
आफू जित्न अर्कालाई मार्न थालेपछि
अर्को मुक्तक, आफू सुत्न सँगै सुत्ने सहर जगाउनु, आफू सुत्न सँगै सुत्ने सहर जगाउनु, ताराहरू चियो गर्छन् नजर जगाउनु। आफू सुत्न सँगै सुत्ने सहर जगाउनु, ताराहरू चियो गर्छन् नजर जगाउनु, कतै फुल्ने कतै फल्ने कतै आकाश छुने, आधा रातमा चोरी हुन्छन् रहर जगाउनु।
आधा रातमा चोरी हुन्छन् रहर जोगाउनु। मुक्तक र गफको क्रममा छौँ। गफको सिलसिला भन्दा राहुल कृष्णका मुक्तक नै हामीलाई प्रिय लागिरहेका छन्।
म यसको यो थिमको अन्तिम गजल सुनाउँछु। अलि लामो छ, मेरा धेरै गजल एकदम लयमा छन्, तर यो चाहिँ अलि लामो छ। सडक खेत र चौताराहरूमा कोही मरुन मारिउन मतलब नराख्नुहोस्। सडक खेत र चौराहामा कोही मरुन मारिउन मतलब नराख्नुहोस्। 10 गजा जङ्गे पिलर ओर ओर सरुन सारिउन मतलब नराख्नुहोस्। धुलो टेकेर काँध हाल्छन् भक्तहरू, फेरि पनि मालिक बनाउँछन्। धुरी चढेर रमिता हेर्नुहोस्, भुइँफुलहरू झरुन झारिउन मतलब नराख्नुहोस्।
वाह वाह वाह। तपाईँको यो थिमका केही गजलहरू हामीले सुनेका छौँ र अबको क्रममा थोरै गफलाई पनि अगाडि बढाउन चाहन्छौँ। पछिल्लो समय नेपाली साहित्य खास गरेर अग्निपुराणबाट यो मुक्तकको अग्निपुराणमा उल्लेख गरिएको छ, जसले मनलाई एकदम चमत्कारिक र एकदम चमत्कारिकता प्रदान गर्छ मनलाई। चार पद हुन्छन्, चार पद सुन्दै गर्दा पनि मनलाई यस्तो चमत्कारपूर्ण भाव दिने चार पदीय चतुष्पदीय लेखनलाई मुक्तक भनिन्छ भनेर त्यहाँ उल्लेख गरिएको कुरा हामीले सुन्न पाएका छौँ। तपाईँका यो थिममा रहेर यी मुक्तकहरू सुनिरहँदा पछिल्लो समय नेपाली साहित्यमा मुक्तक कसरी अगाडि बढिरहेको पाउनु भएको छ, एउटा मुक्तकारको नाताले कसरी हेर्नुभएको छ?
मुक्तक 2070 2071 सालभन्दा अगाडि मुक्तकमा फरक खालको बहस थियो। केही मुक्तकमै विद्यावारिधि गरेका प्राध्यापकहरूको मत र केही मुक्तक लेखिराख्नुभएका अग्रज स्रष्टाहरूको मत र केही युवा साहित्यकार जसले मुक्तक लेखिराख्नु भएको छ उहाँहरूको मत एक खालको विभाजित मत थियो। र त्यो बेलामा पोखरामा नेपाल मुक्तक प्रतिष्ठान र मुक्तक मञ्च नेपाल पोखराले आयोजना गरेको एउटा कार्यक्रममा, पोखरामा भएको एउटा कार्यक्रमको घोषणापत्रले मुक्तक 4 लाइनको हुने, मुक्तकको अन्त्यानुप्रास पहिलो, दोस्रो र अन्तिम लाइनको अन्त्यानुप्रास मिल्न पर्ने र यसले चाहिँ विषयवस्तुको उठान गरेपछि सकाउनु पर्छ भन्ने मर्मका साथ जुन त्यो घोषणापत्र जारी भएको थियो, त्यसपछि मुक्तकलाई एउटा खाका, एउटा बाटो तय गरेको छ, एउटा आकार तय गरेको छ।
एउटा आकार
अहिलेको धेरै मुक्तकहरू चतुष्पदीय मुक्तकहरू छन्। त्योभन्दा अगाडि कतिपय हामीले पनि भन्यौँ मुक्तक, कहिलेकाहीँ हामीले पनि हाम्रा अग्रज त्यो कार्यक्रममा नेपालको राम्रो तपाईँहरू यहाँहरू सबैले पढ्नु भएको साहित्यकार स्वरूपभक्त दाइले मेरा दुईटा किताब त खेर जाने भए केटा हो यसरी नै भन्नुभएको थियो। हामीले होइन दाइ खेर जाँदैन, त्यो समय त्यस्तै थियो, अबको समय नयाँ बनाउने हो, तपाईँ पनि यस्तै लेखिराख्नु भएको छ भन्ने कुरा गऱ्यौँ हामीले। र हामी पनि पहिले भन्थ्यौँ, मैले एउटा लेखेको पनि छु, ढुङ्गाको मूर्तिमा भगवान हुने भए सखारै मन्दिर किन किन मेरो घरतिरै आउन, यतिमा यो पनि मुक्तक हो भन्थ्यौँ हामी कुनै बेला होइन, कुनै बेला होइन यो मान्छेको पुर्खा बाँदरै हो भने हे भगवान मलाई पनि मान्छे बनाइदिनुहोस्, लेखपढ गर्न गाह्रो भयो भन्ने जस्ता कुरा पनि हामीले लेख्यौँ।
हो
अब त्योभन्दा पनि अहिले 4 लाइनको चतुष्पदी र त्यसले कुनै पनि विषयवस्तु उठान गरेपछि त्यो विषयवस्तुको समापन निष्कर्ष पनि दिनुपर्छ भन्ने।
उठान गरेर विस्तार गर्दै निष्कर्ष समेत त्यसै अगाडि बढिरहेको छ। अब तपाईँको अर्को थिम समर्पणमा जान्छौँ हामी। समर्पण विषय वस्तुभित्रका केही गजलहरू राहुल कृष्णको आवाजबाट।
हजुर, तिम्रो मेरो सम्बन्धको निदान होस् भोलि पर्सि, तिम्रो मेरो सम्बन्धको निदान होस् भोलि पर्सि, तिमी मेरो म तिम्रो किटान होस् भोलि पर्सि, बाँचुन्जेल हामी सँगै हुन नपाए नै मरेपछि सँगसँगै चिहान होस् भोलि पर्सि।
वाह वाह, मरेपछि सँगसँगै चिहान होस् भोलि पर्सि।
कसले लेख्यो तिम्रो नाम पिपलको पातमा,
कसले लेख्यो तिम्रो नाम पिपलको पातमा,
कसले लेख्यो तिम्रो नाम पिपलको पातमा, खस्यो खस्यो त्यही पात आज मेरो हातमा। कसले लेख्यो तिम्रो नाम पिपलको पातमा, खस्यो खस्यो त्यही पात आज मेरो हातमा, कहाँ राखु दुनियाँले नदेख्ने ठाउँ कहाँ होला, डर लाग्छ चोरिन्छ कि भनी मध्यरातमा।
डर लाग्छ चोरिन्छ कि भनी मध्यरातमा। सबैले केही न केहीमा नाम लेखेको याद गर्नुभयो होला, विद्यालयको भित्तादेखि त्यो कुनै पातमा, हात्तीबारको पातमा।
तिमी दुख्दा तिमीसँगै दुख्न पाए हुन्थ्यो,
तिमी दुख्दा तिमीसँगै दुख्न पाए हुन्थ्यो,
तिमी दुख्दा तिमीसँगै दुख्न पाए हुन्थ्यो, तिम्रा कोमल आँखाभित्र लुक्न पाए हुन्थ्यो, म वारी छु तिमी पारी तारिदिने माझी छैन, हामी बीचको बैतरणी सुक्न पाए हुन्थ्यो।
हामी बीचको बैतरणी सुक्न पाए हुन्थ्यो।
एकैचोटि आगो पानी छुन पाएदेखि,
एकैचोटि आगो पानी छुन पाएदेखि
एकैचोटि आगो पानी छुन पाएदेखि, कर्णालीमा सँगै मुख धुन पाएदेखि, जहिले चाह्यो उहिले भेट्न आउँथे तिमीलाई, आकाशमा उड्ने चरी हुन पाए।
हुन पाएपछि जहिले चाह्यो त्यहिले भेट्न आउँथे तिमीलाई, आकाशको चरी हुन पाएपछि। राहुल कृष्णसँग हामी मुक्तक र गफ एकल वाचनको यो सेसनमा छौँ। यो चरणमा हामीले राहुल कृष्णका उत्कृष्ट मुक्तकहरू विभिन्न विषयमा आधारित रहेर उहाँले रचना गर्नुभएका, विभिन्न कालखण्ड परिवेशमा रचना गर्नुभएका उहाँका मुक्तकहरू हामीले श्रवण गरिरहेका छौँ। राहुल कृष्ण नेपाली मुक्तक क्षेत्रका एउटा स्थापित नाम हुनुहुन्छ। नजिकको तीर्थ हेला भन्ने चाहिँ हामीले कतिपय सुनेका छौँ, कतिपय सुनेका छैनौँ। यहाँभन्दा बाहिर उहाँका मुक्तकहरूको चर्चा बढी पनि हुन्छ। आज अछाम गजल मञ्चले रामारोशन गाउँपालिकाको सहयोग तथा रामारोशन क्षेत्र पर्यटन विकास तथा प्रवर्धन समितिको प्रवर्धनमा आयोजना गरेको अछाम साहित्य उत्सवमा उहाँका यी मुक्तकहरू हामीले सुनिरहेका छौँ। अबको क्रममा प्रेम र गुनासो, प्रेम पनि हुन्छ, गुनासो पनि हुन्छ, यो विषयवस्तुमा आधारित रहेर राहुल कृष्णले तयार पार्नुभएका र उहाँले सुनाउन चाहनुभएका मुक्तकहरू अबको क्रममा हामी सुन्दैछौँ। सर,
मनका रहर भएनन् पुरा बुझेनौ तिमीले,
मनका रहर भएनन् पुरा बुझेनौ तिमीले,
मनका रहर भएनन् पुरा बुझेनौ तिमीले, आँखामा थिए प्रेमका कुरा बुझेनौ।
आँखामा थिए प्रेमका रहर बुझेनौ तिमीले,
मनका रहर भएनन् पुरा बुझेनौ तिमीले, आँखामा थिए प्रेमका कुरा बुझेनौ तिमीले। देउता तिमी मन्दिर तिमी पुजारी तिमी हौ, सपना सारा भए अधुरा बुझेनौ तिमीले।
सपना सारा भए अधुरा बुझेनौ तिमीले। चतुष्पदीय चार पदमा कति भाव रहेको हुन्छ, यसलाई कति व्याख्या र विश्लेषण गर्न सकिन्छ, कमै हुन्छ। यही कुराहरू हामीले चार हरफमा सुन्न चाहिरहेका छौँ, सुनिरहेका छौँ, सुनाउनु पर्ने उहाँले अघि भन्नुभएको छ। एउटा लेखकीय मेरो मन छ, एउटा श्रवणीय श्रोताका रूपमा मन छ। उहाँले लेख्नुभएका यी कदम, यी हरफहरू हामी सबैका लागि प्रिय लागिरहेका छन्। सर अगाडि बढौँ।
के के भेट्यौ पल्टाउँदा खाता जिन्दगीको, के के भेट्यौ पल्टाउँदा खाता जिन्दगीको, उस्तै छ कि मैलो भयो गाता जिन्दगीको। के के भेट्यौ पल्टाउँदा खाता जिन्दगीको, उस्तै छ कि मैलो भयो गाता जिन्दगीको। हेरी हेरी नअघाउने भाछु आज भोलि, तस्बिरसँग जुर्यो कस्तो नाता जिन्दगीको।
हेरी हेरी नअघाउने भाछु आज भोलि, तस्बिरसँग कस्तो नाता जुर्यो जिन्दगीको। वाह।
तिम्रो बाटो कुर्दा कुर्दै साँझ पर्न थालेको छ,
तिम्रो बाटो कुर्दा कुर्दै साँझ पर्न थालेको छ। प्रेम र गुनासो थिममा छौँ हामी, प्रेम पनि छ यहाँ, गुनासो पनि छ।
तिम्रो बाटो कुर्दा कुर्दै साँझ पर्न थालेको छ, जुन पनि धरतीमा बसाई सर्न थालेको छ। खुसीको यो इन्द्रेणीमा घामपानीको लिसाइनो जोडी लुकेपछि एकाएक आँसु झर्न थालेको छ।
लुकेपछि एकाएक आँसु झर्न थालेको छ। प्रेम र गुनासो।
भिजेको छ आँखा बसेको छ गला,
भिजेको छ आँखा, गलेको छ आँखा, गलेको छ गला।
भिजेको छ आँखा बसेको छ गला, नसम्झेको छैन कुनै घडी पला।
वाह
भिजेको छ आँखा बसेको छ गला, नसम्झेको छैन कुनै घडी पला। नसम्झु तिमीलाई नबिर्सु तिमीलाई, सिकाइदेऊ न प्रिय के छ त्यस्तो कला।
वाह।
आउँछ पछि। एउटा अलिकति यो गजल भन्नुभन्दा अगाडि यो गजलको मुक्त पृष्ठभूमि अथवा रचना,
यो मुक्तकको पृष्ठभूमि, मुक्तकको रचना गर्भका बारेमा अलिकति गफ गरौँ सर।
एउटा साथीले आफ्नो नाम नदी किनारको बालुवामा लेखेर आउनुभएछ, पोस्ट गर्नुभयो, मलाई ट्याग गर्नुभएको थियो, उनलाई लेखेको मुक्तक हो। पानीसँग कस्तो प्रीत लगाएर आयो,
पानीसँग कस्तो प्रीत लगाएर आयो।
पानीसँग कस्तो प्रीत लगाएर आयो, जुनसँग के के कुरा मगाएर आयो, बालुवामा हस्तरेखा छोडी किनारमा मनभरि कस्तो चाह जगाएर आयो।
वाह वाह वाह।
मनभरि कस्तो चाह जगाएर आयो।
तिमी बस्यौ मेरो दिलमा रानी बनेर,
तिमी बस्यौ मेरो दिलमा रानी बनेर,
तिमी बस्यौ मेरो दिलमा रानी बनेर, संसार हेर्ने यी आँखाको नानी बनेर। तिमी बस्यौ मेरो दिलमा रानी बनेर, संसार हेर्ने यी आँखाको नानी बनेर। आजभोलि तिम्रो मान्छे बगर भएको छ, तिमी बगर त्यही बगरमा पानी बनेर।
तिमी बगर त्यही बगरमा पानी बनेर। हामी प्रेम र गुनासो विषयमा आधारित छौँ।
समयका डोबहरू नपुरिँदै आउनु,
समयका डोबहरू नपुरिँदै आउनु,
समयका डोबहरू नपुरिँदै आउनु, भेट्नलाई यमदूत नसुरिँदै आउनु। समयका डोबहरू नपुरिँदै आउनु, भेट्नलाई यमदूत नपुरिँदै आउनु। एक छाक एक बास सँगै जुरस जिन्दगीमा, समयको सातु सामल नतुरिँदै आउनु। धेरै सुनाउने पक्षमा छैन किनकि हामीसँग समय पनि थोरै छ।
समयको सीमालाई हामी मध्यनजर गर्दै प्रेम र गुनासो अन्तर्गतको हामी
कति छिटो पानी भयो मेरो जिउको कथा,
हिउँको कथा,
कति छिटो पानी भयो मेरो हिउँको कथा। अघि पनि हामी त्यहाँ हिउँ देखिरहेको थियौँ, छैन अहिले। कति छिटो पानी भयो मेरो हिउँको कथा, आफैबाट टुक्रिएको मेरो जिउको कथा। कहाँ खोजु अङ्गारमा कि खरानीमा मैले आगोमाथि पोखिएको नौनी घिउको कथा।
आगो माथि पोखिएको नौनी घिउको कथा। हामी राहुल कृष्णसँग छौँ।
दानालाई मानो अनि मुरी बनाएर, दानालाई मानो अनि मुरी बनाएर, मन मस्तिष्क सबै हावा हुरी बनाएर। दानालाई मानो अनि मुरी बनाएर, मन मस्तिष्क सबै हावा हुरी बनाएर, क्षितिज पारी बसाइ सर भन्यो निष्ठुरीले, दुई कुरा किनार जोडी सुन्ने दूरी बनाएर।
दुई किनार जोडी सुन्ने किनार बनाएर हामी राहुल कृष्णसँग छौँ।
अब
र अब हामी सबैलाई आज दोस्रो दिनको पहिलो सेसन हो। यो पहिलो सेसन सुरुवात गर्दै अलिकति समय अगाडि घर्केको थियो र अब हामी लामो गर्ने पक्षमा पनि छैनौँ र यी राहुल कृष्णका मुक्तकहरू सुन्दा हामी निकै चाखपूर्ण तरिकाले सुनिरहेका छौँ र अब हामी अन्तिम प्रहरमा छौँ। अन्तिम चरणका गजल मुक्तक हामीले सुनाउनुभन्दा अगाडि सर, यो हामीले आज पनि रामारोशन क्षेत्रको यो पर्यटकीय क्षेत्रका विभिन्न क्षेत्रहरूको अवलोकन गऱ्यौँ, भ्रमण गऱ्यौँ। साहित्य र यो पर्यटनलाई कसरी जोड्न सकिला, विशेष गरेर मुक्तक र पर्यटनलाई रामारोशनको पर्यटन प्रवर्धनका लागि कसरी अगाडि बढ्न सकिला, अलिकति बताइदिनुहोस्।
रामारोशन आफै साहित्य हो, आफै मुक्तक हो, आफै गीत हो, आफै गजल हो। तपाईँले जे देख्नुहुन्छ त्यही हो। तसर्थ यसलाई कसमा जोडिराख्न जरुरी नै छैन जस्तो लाग्छ मलाई त। मात्रै मान्छेका मनसँग रामारोशनलाई जोड्न जरुरी छ, त्यति भए पुग्छ।
मान्छेका मनसँग रामारोशनलाई जोडौँ, रामारोशनको पर्यटन प्रवर्धन गरौँ। अब हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणका तपाईँका मुक्तकहरू।
हस्, म अन्तिम चरणमा धेरै मुक्तक सुनाउने छु। अघि भाइहरूले म भनी पनि राख्नु भएको थियो, म त्यो मुक्तक पनि सुनाउने छु, केही अरू मुक्तक पनि सुनाउने छु भने। मध्य रातमा आज मन्दिर घेरिएको देखे,
मध्यरातमा आज मन्दिर घेरिएको देखे।
मध्य रातमा आज मन्दिर घेरिएको देखे, मन्दिरभित्र सबै दृश्य फेरिएको देखे। मध्य रातमा आज मन्दिर घेरिएको देखे, मन्दिरभित्र सबै दृश्य फेरिएको देखे। हिजो साँझ एक भक्तले चढाएको फुलको धारले ढुङ्गा भई बस्ने ईश्वर सेरिएको देखे। एकचोटि कुनै देशको प्रधानमन्त्री आउँदा, जनकपुर आउँदा कर्णालीमा पनि बिदा दियो मेरो देशको सरकारले। मेरो देशको सरकारका लागि यो मुक्तक। सरकार भन्छ उनी आउँदा बाटो उनकै हुनुपर्छ, सरकार भन्छ उनी आउँदा बाटो उनकै हुनुपर्छ, सिंहदरबार भित्रको माटो उनकै हुनुपर्छ, नुन उनकै, चामल उनकै, लिटो उनकै, खाएपछि भाषा उनकै, बनाई लुगा फाटो उनकै हुनुपर्छ।
वाह वाह।
मेरो देशले झन्डै 20,000 शहीदहरू बोकिरहेछ र यो शहीद पार्कमा बसेर यो मुक्तक।
2 वर्षको शिशुलाई बालिग बनाइदेऊ, नयाँ खुल्ने पार्टीको मालिक बनाइदेऊ। 2 वर्षको शिशुलाई बालिग बनाइदेऊ, नयाँ खुल्ने पार्टीको मालिक बनाइदेऊ। भोलि पर्सि ठुलो भए अधिकार खोज्छ त्यसले, गोली ठोक चौरस्तामा शालिग।
वाह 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 वाह। फेरि एकपटक फेरिको आह्वान आएको छ, आग्रह आएको छ।
2 वर्षको शिशुलाई बालिग बनाइदेऊ, नयाँ खुल्ने पार्टीको मालिक बनाइदेऊ। भोलि पर्सि ठुलो भए अधिकार खोज्छ त्यसले, गोली ठोक चौरस्तामा शालिग।
वाह वाह वाह
अब अर्को मुक्तक। थाक थलो छोडी बसाई सर्न सक्दिन म, थाक थलो छोडी बसाई सर्न सक्दिन म, एकै फालमा मेची काली तर्न सक्दिन म। फरक पोसाक लाए भन्दै सडकमा नाङ्गै हिँड्ने महाराजको जय जयकार गर्न सक्दिन।
वाह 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 वाह।
अब अर्को मुक्तक। यो मुक्तक लेखेपछि कुनै बेला सत्तालाई स्पष्टीकरण दिनु परेको थियो। राम सर हाँस्नुभयो, बुझ्नुहुन्छ।
त्यतिसम्म पुगेको थियो।
काटकुट पारौँ परेको छ शिकार 60 किलो, काटकुट पारौँ परेको छ शिकार 60 किलो, शिकारीलाई भाग लगाऊ रमितेलाई बिलो। काटकुट पारौँ परेको छ शिकार 60 किलो, शिकारीलाई भाग लगाऊ रमितेलाई बिलो। छुट्टै राख पहिले नै पछि बबाल होला, मुखियालाई चढाउनु छ एउटा सिङ्गै फिलो।
वाह वाह वाह। मुखियालाई चढाउनु छ एउटा सिङ्गै खिलो।
मसान घाटमा बसी सत्ता चलाउने मसान बाबा, मसान घाटमा बसी सत्ता चलाउने मसान बाबा, पानीभित्र पसी ढुङ्गा गलाउने मसान बाबा। मसान घाटमा बसी सत्ता चलाउने मसान बाबा, पानीभित्र पछि ढुङ्गा गलाउने मसान बाबा, तिमी पनि ढल्नुपर्छ जल्नुपर्छ एक दिन पर्ख, निमुखाको आत्मसम्मान जलाउने मसान बाबा। अब गणतन्त्रका कुरा अलिअलि गर्नु बाँकी होला। भाषण सुन्दा यस्तो लाग्यो मुक्ति भयो अब,
भाषण सुन्दा यस्तो लाग्यो मुक्ति भयो अब।
भाषण सुन्दा यस्तो लाग्यो मुक्ति भयो अब, तन अनि मनको पीडा एकैचोटि गयो अब। घर पुग्दा घरमा ताला, खेतमा बाली छैन, यस्तो बेला गणतन्त्र कहाँ रह्यो अब। अब मेरो अर्को मुक्तक। सँगै यात्रा गरौँ भनी हात छोड्ने तिमी त हो, सँगै यात्रा गरौँ भनी हात छोड्ने तिमी त हो, आधी बाटो हिँडेपछि साथ छोड्ने तिमी त हो। मेरो बस्ती सल्काएर आफू हात सेकाउँदै टपरीमा पस्किएको भात छोड्ने तिमी त हो।
टपरीमा पस्किएको हात छोड्ने तिमी त हौ। हामी अन्तिम चरणका मुक्तकहरू सुनिरहेका छौँ राहुल कृष्णका।
रहरहरू खाडल खनी पुर्नु पनि जिन्दगी हो,
रहरहरू खाडल खनी पुर्नु पनि जिन्दगी हो।
रहरहरू खाडल खनी पुर्नु पनि जिन्दगी हो, भोकालाई एउटा रोटी जुर्नु पनि जिन्दगी हो। थाहा छ मेरा लागि, थाहा छ औँसीको रात जुन आउन्न मेरा लागि। रहरहरू खाडल खनी पुर्नु पनि जिन्दगी हो, भोकालाई एउटा रोटी जुर्नु पनि जिन्दगी हो। थाहा छ औँसीको रात जुन आउन्न मेरा लागि, आउँछ भनी बाटो हेरी कुर्नु पनि जिन्दगी हो।
वाह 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 वाह।
एउटा मान्छे मनभित्र पस्छु भन्दा भन्दै, एउटा मान्छे मनभित्र पस्छु भन्दा भन्दै, हात थाप अञ्जुलीमा खस्छु भन्दा भन्दै, एउटा मान्छे मनभित्र पस्छु भन्दा भन्दै, हात थाप अञ्जुलीमा खस्छु भन्दा भन्दै, अनायासै हराएछ मेरो बस्तीबाट हिजो साँझ यही बास बस्छु भन्दा भन्दै। यो परेला र आँखाले एकअर्कालाई कहिले देख्दैन है, भेट हुँदैन। त्यही प्रसङ्गमा दुई किनार बीच बग्ने पानी भए पनि, दुई किनार बीच बग्ने पानी भए पनि, मुटुभित्र मायाको खानी भए पनि, तिमी र म एकअर्कालाई कहिल्यै देख्ने छैनौ, परेला र आँखाको नानी भए पनि।
तिमी र म एकअर्कालाई कहिल्यै भेट्ने छैनौँ, परेला र आँखाको नानी भए पनि।
अन्तिममा मेरा तीनटा मुक्तक मात्रै बाँकी छन्, किनभने समयका कारणले हामीले धेरै वाचन गरेनौँ। तीनटा मुक्तक। जिन्दगीमा खुसी दिने कुरा किनिदिन्छु।
जिन्दगीमा खुसी हुने कुरा किनिदिन्छु।
यो झन्डै 10 वर्षदेखि पोखराको रेडियो अन्नपूर्णाको मुक्त कार्यक्रमको प्रोमो पनि हो यो मुक्तक। जिन्दगीमा खुसी दिने कुरा किनिदिन्छु, भेट हुँदा सिन्दुर पोते चुरा किनिदिन्छु। जिन्दगीमा खुसी दिने कुरा किनिदिन्छु, भेट हुँदा सिन्दुर पोते चुरा किनिदिन्छु। मन फाटे भोलि पर्सि छप्काएर जानु, दुवैतिर धार भएको छुरा किनिदिन्छु। मेरो अब अन्तिम दोस्रो मुक्तक हो। मेरो देश अझै यस्तै छ। बाख्रालाई फुलबारी गोडाएसी यस्तै हुन्छ।
बाख्रालाई फुलबारी गोडाएसी यस्तै हुन्छ।
बाख्रालाई फुलबारी गोडाएसी यस्तै हुन्छ, बाँदरलाई नरिवल तोडाएसी यस्तै हुन्छ। बाख्रालाई फुलबारी गोडाएसी यस्तै हुन्छ, बाँदरलाई नरिवल तोडाएसी यस्तै हुन्छ। चोरलाई चौतारो भो, साधुलाई चुली, रावणलाई रामनामी ओढाएसी यस्तै हुन्छ।
रावणलाई रामनामी ओढाएसी यस्तै हुन्छ। हामी गजलका मुक्तकार राहुल कृष्णसँग छौँ।
अब
उहाँको यो चरणको, यो सेसनको अन्तिम मुक्तक।
अन्तिम मुक्तक। तपाईँहरू धेरैले कुनै बेला चिठी लेख्नुभयो होला, फोटो माग्नुभयो होला, फोटो पठाउनु भयो होला, लभ लेटर, यस त्यस्तो।
यस
त्यसले तिम्रो केस छुँदैन भइगयो पठाउँदिन,
त्यसले तिम्रो केस छुँदैन भइगयो
त्यस
भइगयो पठाउँदिन।
पठाउँदिन,
त्यसले तिम्रो केस छुँदैन भइगयो पठाउँदिन, तिमी रुँदा त्यो रुँदैन
भइगयो पठाउँदिन,
भइगयो पठाउँदिन,
भइगयो पठाउँदिन। त्यसले तिम्रो केस छुँदैन भइगयो पठाउँदिन, तिमी रुँदा त्यो रुँदैन भइगयो पठाउँदिन।
भइगयो पठाउँदिन, त्यो रुँदैन भइगयो पठाउँदिन।
तिमी हाँस्दा तिमी सँगै हाँस्ने भए पठाइदिन्थे, तस्बिरसँग मन हुँदैन भइगयो पठाउँदिन।
भइगयो पठाउँदिन, तस्बिरसँग मन हुँदैन भइगयो पठाउँदिन। मुक्तकार अग्रज स्रष्टा साहित्यकार, यो क्षेत्रका अग्रज साहित्यकार आदरणीय राहुल कृष्णसँगका यी गफ र मुक्तकको श्रृङ्खलाको हामी अन्त्यमा आएका छौँ। सर, अन्तमा केही छुटेका कुराहरू, हाम्रो तपाईँको यो लेखन यात्रा छ, यति चोटिला मुक्तकहरू लेख्नु भएको छ, विभिन्न सङ्ग्रहहरूमा पत्रिकाहरूमा प्रकाशित भएका त हामीले बुझेका छौँ, सङ्ग्रहका रूपमा निकाल्ने के तयारी छ?
एउटा किताबको भूमिका 2065 सालमा लेखिएको छ। त्यो भूमिका लेखिदिने मेरा आदरणीय एकजना गुरुजी हुनुहुन्छ, क्यान्सरसँग लड्दै हुनुहुन्छ। अस्ति भर्खर मैले भूमिका लेखेको किताब कहिले निस्किन्छ तेरो, म बाँचुन्जेलै तेरो किताब निस्केको हेर्न चाहन्छु भन्छ। त्यो मलाई पनि थाहा छैन कहिले निस्किन्छ, तर निकाल्नुपर्छ कुनै न कुनै बेला। भाइ बहिनीहरूले पनि भनिराख्नु भएको छ, समकालीन साथीहरूले पनि किताब निकाल्ने ढिला भयो कि भन्दै हुनुहुन्छ, निकाल्न पर्छ जस्तो पनि लाग्छ। तर कतिपय हेर्दै जाँदा कुनै विषय परिवेशमा लेखेका कुरा कतै यो समयले त्यसलाई चाहिँ
कतिको ग्रहण गर्छ।
कतै कतै त्यो समय अनुसार फेरियो कि भन्ने लाग्छ। यो यहाँहरू कोही समाजशास्त्रको विद्यार्थी हुनुहुन्छ भने समाजशास्त्रमा एउटा कल्चरल लग भन्ने शब्द छ, जसले चाहिँ प्रविधिले कल्चरलाई कसरी कति छिटो परिवर्तन गर्छ अथवा समाज त्योसँग अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने पनि हो। कुनै दिन लोकगीतमा मेलापात जाँदा भेटौँला भन्ने लोकगीत गाउने एउटा पुर्खाले अहिले चाहिँ मिस कल गर रात बजे के अरे 10 बजे राति भन्ने समय र त्यसपछि अहिले हामी सोसियल मिडियाको समयमा कतिपय कुरा पुराना भयो कि भन्ने पनि लाग्छ, तर पुरानो भनेको पनि पुरानै हो, हामी निकाल्न पर्छ भन्ने पनि लाग्छ। तर मलाई यो अरू आफ्ना कुरा भन्दा पनि यो मेरो आफ्नै नाल गाडेको धरतीमाथि उभिएर, मेरो नाल गाडिएको धरतीमाथि उभिएर मलाई यति मात्रै कुरा के भन्न मन लाग्छ भने हामी हाम्रो कुराको सबै कुराको पहिचान गर्न सकौँ भन्ने म धृष्टता व्यक्त गर्दछु। यहाँ यो उसमा हामी हाम्रो कुरा मात्रै होइन, हामी राम्रा कुराका साथै हाम्रा कुरा पनि अगाडि बढाउँ भन्ने कुरा म अनुरोध पनि गर्दछु। र यो पावन स्थलमा, यो पुण्य स्थलमा मलाई तपाईहरुले हेर्नुभयो भने नदीहरू सबैका नाम चाहिँ यो स्त्री नामबाट धेरै नदीहरूका नाम छन्, तर यो एउटै नदी हो, यसको नाम चाहिँ स्त्रीको नामबाट छैन। रामारोशनबाट उत्पत्ति भएर बग्ने नदी, यसको नाम चाहिँ स्त्रीको नामबाट छैन, कैलाश छ।
कैलाश
तसर्थ यो पुण्यभूमिमा बसेर यो पुण्यभूमिमा यहाँहरू सबैका अगाडि यो भूमिलाई अझै राम्रो बनाउनका निमित्त हामी लेख्ने मान्छेले लेखौँला, तपाईँहरू देख्ने मान्छेले हामी जे जे सक्छौँ, जसरी जसरी सक्छौँ, यो पुण्यभूमिलाई अझै पुण्यभूमि बनाउनका लागि हामी के गर्न सक्छौँ। हामी अघि हिँड्दै जाँदा हाम्रो टाउकोमा काँडाले छुँदै गएको थियो। हामी काँडा काट्न सक्ने त सायद हामीलाई गाउँपालिकाले बजेट चाहिन्छ कि चाहिँदैन होला। हामी यति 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 सानो कुरा, यस्तो सानो सानो कुराबाट हामी अगाडि बढ्दै जाउँ। तपाईँ घान्द्रुक कतिजना जानु भएको छ, जाँदै गर्नुभयो भने बाटोभरि डोकोहरू राखिदिएको थियो। अलि पहिलेको कुरा हो। हामी त्यहाँको टुरिज्मले समाजलाई कसरी प्रभाव पारेको छ भन्ने एउटा अध्ययनका लागि गएका थियौँ। त्यहाँ चाहिँ हरेक ठाउँमा डोको राखिदिएको छ र फोहोर त्यहाँ फालिदिनुहोस् भनेको थियो क्या। या मैले फोहोरका लागि कन्टेनर बनाउँदै गरेको देखेँ। मैले साथीहरूलाई पनि भने, साथी हो यो त हामी पनि माथि जान सक्दैनौँ, यहाँ धेरै बालबच्चाहरू घुम्न आइरहेका हुन्छन्, फोहोर गर्ने सबभन्दा धेरै बालबच्चा हुन्, उनीहरूले फोहोर सङ्कलन गरेर यहाँ फाल्नुपर्छ भन्ने उनीहरूभित्र धारणा छ, तर फाल्न सक्दैन बिचरा, के गरोस्, बाहिरै फोहोर गर्नुपर्छ। यो कुरा हामीले कसरी त्यसलाई प्रयोगकर्ता मैत्री बनाउने, यो ठाउँलाई अझै कसरी राम्रो बनाउन सकिन्छ भन्ने सोच्ने हो कि यही उसको हाम्रो गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत यहाँ हुनुहुन्छ, वार्ड नम्बर 5 को वार्ड अध्यक्षजी हुनुहुन्छ, यो रामारोशनसँग सम्बद्ध समितिको कार्यकारी अधिकृत यहाँ हुनुहुन्छ। उहाँहरू सबैलाई मेरो अनुरोध के हो भने यसलाई चाहिँ हामीले धेरै कुरा गर्न परेको छैन। यहाँको सामान्य तपाईँहरू जानुभयो भने यो लौट सल्लाह यति महत्त्वपूर्ण बिरुवा हो, त्यसको इन्फर्मेसन पनि हामीसँग छैन क्या। यो लौट सल्लाह हो, यसको यो हो, यसको वैज्ञानिक नाम यो हो, यसले यस्तो काम गर्छ, यसलाई संरक्षण गरौँ भन्ने खालको कहीँ राखिदिएको भए तपाईँहरू जाँदै गर्नुभयो भने यो इन्फर्मेसन बोर्डमा लेखिएको कतिपय इन्फर्मेसनहरूको भाषै गलत छ क्या, भाषा नै पुरा छैन क्या, कतिपय मेटिएका छन्।
कतिपय मेटिएका पनि पाइए,
कतिपय कुरा के हो भने यो घुम्न आउने मान्छेहरू मात्रै ताल हेर्न आइरहेको हुँदैन, हामीलाई पनि हेर्न आइरहेको हुन्छ। यहाँको तपाईँले दिनुभएको सामान्य इन्फर्मेसनको भाषा नै रङ छ भने अनि हामीलाई हेर्ने दृष्टिकोण उसको कस्तो बन्ला, यो कस्तो मान्छेले नेतृत्व गरेको छ अथवा यो कस्तो मान्छेहरूको हातमा छ अथवा कसले यसलाई गरिरहेको छ त भन्ने खालको पनि हुन्छ। हामीले त्यही भएर सामान्य सामान्य कुराहरूमा पनि हामीले विचार पुर्याउन सक्यौँ भने अझै धेरै हुन सक्छ। धेरै कुरा गर्न पनि परेको छैन। एउटा फुट ट्रेल तलबाट यो दल्लेनाबाट यसरी घुमेर बनाउने एउटा फुट ट्रेलको चक्रपथ जस्तो बनाइदियो भने मान्छे 2 दिन बिताउन्न, कस्तो मजा रहेछ, त्यहीँ टेन्ट गाडेर बस्न सकिने स्थिति रहेछ। हामीले त्यसलाई अलिकति व्यावसायिक बनाउन सक्यौँ भने यस्तो कार्यक्रमहरू मैले अस्ति हाम्रो प्रमुख प्रशासकीयज्यूसँग पनि कुरा गरेको थिएँ, मैले हाम्रो पूर्णजीसँग यहाँको कार्यकारी अधिकृतसँग पनि कुरा गरेको थिएँ। नागरिक स्तरबाटै पनि हामी अलिकति पर्यटन क्षेत्रका ठुला पर्यटन व्यवसाय गर्ने सहर, त्यो ठुलो पर्यटन व्यवसाय गर्ने ठाउँसँग रामारोशनलाई जोडौँ, त्यहाँको पर्यटन व्यवसायीहरूसँग सम्बन्ध राखौँ, त्यहाँको पत्रकारहरूसँग सम्बन्ध राखौँ। हामी जसले जे जेसँग राख्छौँ, जस्तो म लेख्छु, मेरा लेख्ने मान्छेहरूसँग हुन्छ, म लेख्ने मान्छेहरूसँग रामारोशन आउनुहोस् न त, लेख्नका लागि आउन त रामारोशन भन्न सक्छु। 4 जना मान्छेले रामारोशनको बारेमा लेखिदिनु भयो, यहाँका पत्रकार साथीहरूले ल पत्रकार साथीहरूलाई बोलाइदिनु भयो, अथवा त राजनीतिक गर्ने मान्छेले त्यसरी गर्नुभयो, अथवा यहाँको यो समितिले त्यहाँको समितिसँग गर्नुभयो भने मैले पोखरेली केही साहित्यकार साथीहरूसँग कुरा गरेको थिएँ, तिमीहरू तालका सहरका मान्छे, हामी तालका गाउँका मान्छे, आउन त तिमीहरू, हामी तिम्रो तालको सहर आउँछौ, तिमी हाम्रो तालको गाउँ आइदेऊ, हेरौँ न, ताल जोडौँ न, तिमी सुन्दर छौ कि हामी सुन्दर छौँ, तिमीहरू त्यही तालमा व्यापार गरिरहेछौ, हामी हाम्रो ताल देखाउनै सकिरहेको छैनौँ, होइन कसरी गर्न सकिन्छ? अब त्यस्तो केही भगिनी सम्बन्धहरू स्थापित गर्न सकिन्छ कि जनस्तरबाट पनि हामी के गर्न सक्छौँ, केही सकियो भने गर्न सकिन्छ होला पालिकाले, अथवा त यो पर्यटन विकास समितिले पनि थोरै मात्रै पनि बजेटको व्यवस्थापन गरिदिने, यहाँको मात्रै केही व्यवस्थापन गरिदिने हो भने मान्छेहरू आफ्नै खर्चले आउन सक्ने, बस्न सक्ने। अथवा त पालिकालाई मैले योभन्दा अगाडि पनि हाम्रो प्रमुख प्रशासकिक अधिकृतसँग कुरा गरेको थिएँ, हामी एउटा फेलोसिप व्यवस्था गरौँ न, वर्षमा 2 लाख जति छुट्याउँ, 3 लाख जति छुट्याउँ, कोही सोसियल साइन्समा मास्टर्स गर्दै गरेको सामाजिक होइन समाजशास्त्रमा अथवा त अरू कुनै शास्त्रमा मास्टर्स गर्दै गरेको अथवा त्योभन्दा माथि पढ्दै गरेको व्यक्तिलाई यहाँको अनुसन्धान गर्नका लागि ल हामी यति पैसा दिन्छौँ, आउँ लेख न त यहाँको भनेर गरौँ। उसले मजाको एउटा आर्टिकल लेख्ला, थेसिस लेख्ला, राष्ट्रिय अन्तर्राष्ट्रिय जर्नलहरूमा यसको बारेमा प्रकाशित होला। हामी त्यो खालको अलिकति हामीले गर्न सक्यौँ भने हुनसक्छ। भोलि गएर अझै धेरै पनि पर्दैन, 2 दिन जति यही अछामका मात्रै पनि सेलेक्टेड 20 जना साहित्यकारलाई राखौँ, ल तपाईँहरू 3 दिन यहाँ बस्नुहोस्, रामारोशनका बारेमा लेख्नुहोस्, यहीँ लेख्नुहोस्, यसको एउटा पुस्तक हामी एउटा सङ्ग्रह निकाल्छौँ भनेर रामारोशन वार्ड नम्बर 5 ले आँटे नै हुन्छ आफ्नो वाडाको, ल 2-3 लाख रुपियाँ छुट्याउँदा बन्छ जस्तो लाग्छ क्या। साथीहरूलाई धेरै पैसै तिर्न पर्दैन, खाने बस्ने व्यवस्था गर्छौँ, बस्नुहोस्, तालमै बस्नुहोस्, लेख्नुहोस्, यहीँका बारेमा लेख्नुहोस्, हामी प्रकाशन गर्छौँ अर्को वर्ष भन्नुभयो भने मजाले हुनसक्छ। अर्को कुरा भनेको यहाँ म दैलेखको गुनास गाउँपालिका, त्यसपछि गएर जुम्लाको तातोपानी, अरू यस्तै थुप्रै पालिकाहरूमा जाँदा उहाँहरूले आफ्नो इन्फर्मेसनहरू सहितको, पर्यटनको इन्फर्मेसन सहितको डायरी निकालेको छ। उनीहरू जो त्यहाँ जान्छ नि त्यो डायरी नै उनीहरूलाई चाहिँ त्यो अरू मायाको चिन्हहरू केही पनि दिँदैनन्, त्यही डायरी दिन्छन्। त्यहाँभित्र उनीहरूका सबै कुरा छ क्या, इन्फर्मेसनहरू छ। हामीसँग यत्रो अपार सम्भावना छ, हामीले पनि त्यो सम्भावनालाई 8-10 पेजको अगाडितिर इन्फर्मेसन राखेर ब्याकग्राउन्डमा राम्रो फोटो राखेर एउटा डायरी निकालेर पालिकाको धेरै खर्च पनि हुँदैन, हामी त्यो गर्न सक्छौँ। प्रशस्त सम्भावनाहरू छन्, यसलाई जोडौँ। यो मैले अघि पनि भने, यो मेरो नाल गाडेको भूमिमाथि बसेर म यहाँहरूलाई हार्दिक अनुरोध गरिरहेको छु।
धेरै धेरै धन्यवाद राहुल कृष्ण। यी उपयोगी कुरा हामीलाई यो रामारोशनको पर्यटन प्रवर्धनका लागि निकै काम लाग्ने कुराहरू, सुझावहरू दिएर जानुभएको छ। अब हामी अन्त्यमा छौँ र अन्त्यमा म आफ्नो एउटा मुक्तकसहित यो कार्यक्रमलाई सक्ने क्रममा छु। अघि उद्घोषकज्यूले भनिसक्नु भएको छ, पछिल्लो समय म शिक्षण पेसामा आबद्ध छु। अछाम जिल्लामा अछाम साहित्य प्रतिष्ठान, अछाम गजल मञ्च स्थापना कालदेखि नै हामीले काम गरेका थियौँ र पछिल्लो समय साहित्यका क्षेत्रमा जति पनि यहाँ कामहरू भएका छन् सराहनीय काम छन् र यसको प्रवर्धन अझै गर्न जरुरी छ। यो शिक्षक छ, शिक्षकहरू अहिले आन्दोलनमा पनि छन्, किन आन्दोलनमा छ धेरैलाई थाहा पनि छ। कहिल्यै आराम आएन देशमा चैन आएन, कहिल्यै आराम आएन देशमा चैन आएन, घरबाटै माहुरी हराएपछि मह आएन मैन आएन। कहिल्यै आराम आएन देशमा चैन आएन, घरबाटै माहुरी हराएपछि मह अनि मैन आएन। कछुवाले गन्तव्य भेटाइसक्यो वर्षौं भइसक्यो, के सरकार तिमीले ल्याउँछु भनेको ऐन आएन, के सरकार तिमीले ल्याउँछु भनेको ऐन आएन। धेरै धेरै धन्यवाद, नमस्कार, नमस्कार।